लाखौँ रुपियाँ तपाईँले महिनामा कमाउनु सक्छ। सिक्नु, सिप सिकेर आउनु। र यो भिडियो तपाईँले हेरिराख्नु भएको छ, जब चाहिँ अब अगाडि धेरै म गर्दिनँ होला। अब यस्तो सिचुएसनमा चाहिँ अब हो, यही कारणले तपाईँले म भन्छु गरेको जस्तै भयो। अब हुनु त पैसा टन्नै यहाँ कमाइ। ल साथीहरू, आइपुगेँ आफ्नो नाइट सिफ्टको ड्युटीमा, अबुधाबी सिक्युरिटी गार्ड PSBD। अरू ड्युटीमा आइसकेपछि सानोतिनो कामहरू हुन्छ, अलिकति आफ्नो ह्यान्डराइटिङ ओभरहरू हुन्छ, त्यो सबको लिएर अरू त्यहाँबाट फेरि आफ्नो नाइट सिफ्टको ड्युटीमा लाग्ने। साथीहरू, नाइट सिफ्टको ड्युटी हो भने चाहिँ खासै केही काम त हुँदैन, तर रात भने चाहिँ छर्लङ्गै काट्नुपर्छ है। ल साथीहरू, आइपुगेँ आफ्नो है आज एउटा अब नाइट सिफ्टको ड्युटीमा। यस्तै हो साथीहरू, अबुधाबीमा सिक्युरिटी गार्डको जब चाहिँ, अरू सिक्युरिटी गार्डको लाइफ चाहिँ अब यस्तै हो है। तपाईँको अब लोकेसनमा अब छुट्टी छैन भने तपाईँको लोकेसनमा तपाईँको अब विकेन्ड छैन भने तपाईँले सातौँ दिन 12 महिना तपाईँले ड्युटीमा आउनुपर्ने हुन्छ है। तर अब त्यो पनि एउटा राम्रै कुरा हो, किनभने हेर्नुहोस् त, तपाईँको अब छुट्टी छ भने तपाईँको अब बाहिरतिर खानु परिहाल्छ अलिकति हो। अरू तपाईँलाई अलिकति घुम्नु पनि जानु मन लाग्छ कहिले कहिले, त त्यसमा अलिकति खर्च पनि हुन्छ र कतै अब साथी सङ्गतहरू होइन, त्यसको थुप्रै चिजहरू हुन्छ। त्यसमा अब मेन कुरो त के भन्दाखेरि अब पैसा बचत चाहिँ हुँदैन अलिकति है। त अब त्योभन्दा बरु त राम्रै यही हो कि अब ड्युटी है आफ्नो टन्नै गऱ्यो, अरू स्यालेरी पनि टन्नै उठायो। अब सुरु सुरुमा चाहिँ अब मलाई आउँदाखेरि यस्तै लागेको थियो कि माने छुट्टी एउटा हुनुपर्ने, तर अब आदत भइसक्यो, किनभने अब मेरो 15 महिना अब सकिन्छ यो 20 तारिक। माने म यहाँ अबुधाबीमा एज अ सिक्युरिटी गार्डको जबमा आएको 15 महिना टक्कै शेष हुन्छ 20 तारिक। साथीहरू हेर्नुहोस्, हेर्दा हेर्दै अब 15 महिना पनि सकिनु आँट्यो मेरो है अबुधाबीमा एज अ सिक्युरिटी गार्डको जबमा PSBD। त्यहाँबाट 15 महिना सकिएपछि अब हेर्नुहोस् कति बाँच्यो अब हातमा 12 महिनाबाट। अब हेर्नुहोस् है, त 7 महिना बाँचिन्छ, त 7 महिनामा अब के गर्ने होइन। अब मलाई त अब यस्तो पनि अब लाग्दैछ, यस्तो मनमा हुँदैछ कि अब यो सिक्युरिटी गार्डको जब चाहिँ अब अगाडि धेरै म गर्दिनँ होला, यस्तो पनि लाग्छ मलाई कहिले कहिले। किनभने हेर्नुहोस् त साथीहरू, अब एउटै जस्तै काम होइन, एउटै जस्तै जग्गा, एउटै त्यस्तै ड्युटी कति तपाईँले गर्नु सक्नुहुन्छ है। अब हुनु त थुप्रै मान्छेले गरिरहेछ, कति मान्छेको हेर्नु मैले हेरेको छु 8-8, 9-9, 10-10 साल भइरहेछ है, त्योभन्दा धेरै पनि गर्ने मान्छेहरू छ यहाँ। तर अब मलाई चाहिँ अब अलिकति सुट नगरेको जस्तै भयो। अब हुनु त पैसा टन्नै यहाँ कमाइरहेको छु म होइन, राम्रो पैसा यहाँ स्यालेरीहरू छ, तर अब मनमा कहिले कहिले कस्तो आउँछ भने अब डेभलपमेन्ट छैन के, बुझ्नुभयो। अलिकति यो सिक्युरिटी गार्डको जबमा अलिकति डेभलपमेन्ट छैन, किनभने तपाईँ चाहे अब 1 साल तपाईँ जब गर्नुहोस् कि तपाईँ 10 साल जब गर्नुहोस् होइन, तपाईँको सेम तपाईँको एउटै स्यालेरी हुन्छ, तपाईँको स्यालेरीमा इन्क्रिमेन्ट छैन, तपाईँको स्यालेरीमा केही तपाईँको डेभलपमेन्ट केही हुँदैन। जति तपाईँ स्यालेरी अहिले पाउनुहुँदैछ त्यति नै स्यालेरी तपाईँले 10 साल बाद पनि पाइराखेको हुन्छ है। त यस्तो चाहिँ अब अलिकति मलाई त्यही ठिक लागेन। त अब यस्तो सिचुएसनमा चाहिँ अब के गर्ने होइन, त यस्तो सिचुएसनमा अब कहाँ जाने, कुन चाहिँ जब गर्ने होइन। हो, यही कारणले तपाईँले म भन्छु साथीहरू, सिप सिक्नु, सिप सिकेर आउनुहोस्। मेरो यो भिडियो तपाईँले हेरिराख्नु भएको छ भने साथीहरू सिप सिकेर आउनु, तपाईँलाई यति राम्रो काम आउँछ, यति तपाईँको सपोर्ट गर्छ त्यो सिपले। उदाहरणको लागि तपाईँ हेर्नुहोस्, अब मलाई यो जब गर्नु मन लागेको छैन होइन, 15 महिना मेरो भइसक्यो, अब अझै 7 महिना बाँकी छ। त अब 7 महिनाको बाद अब के गर्नु, यो सिक्युरिटी गार्डको जब मलाई इच्छै भएन, मलाई मनै लागेन अझै गर्नुको लागि होइन। 2 सालको बाद म अझै अब जब चेन्ज गर्छु भने के गर्ने, कता जाने होइन। त यस्तो थुप्रै चिजहरू छ साथीहरू, तपाईँ सिप सिकेर आउनु भयो भने तपाईँको एकदम तपाईँलाई राम्रो हुन्छ यहाँ। अब एउटा सानो उदाहरण दिन्छु। अब जस्तो मेरोमा बाइकको लाइसेन्स छ है, मेरो आफ्नो देशको, मेरो इन्डियाको बाइकको लाइसेन्स छ। त बाइकको लाइसेन्स छ त अब यहाँ म अझै के गर्नु सक्छु त्यो बाइकको लाइसेन्सबाट? तपाईँहरू विश्वास गर्नुहुन्छ साथीहरू, सिक्युरिटी गार्डभन्दा धेरै कमाउँछ डेलिभरी बोयहरूले, यदि तपाईँले खट्नु सक्नुभयो भने। सिधै कुरा, यहाँ युएईमा अबुधाबी होस् कि चाहे दुबई होस् कि जहाँ पनि होस्, युएईमा तपाईँले खट्नु सक्नुभयो भने र तपाईँकोमा सिप छ भने साथीहरू तपाईँको एकदम राम्रो तपाईँको यहाँ फ्युचर तपाईँले बनाउन सक्नुहुन्छ, एकदम तपाईँले राम्रो यहाँ आफ्नो करियर तपाईँले यहाँ डेभलपमेन्ट गर्नु सक्नुहुन्छ। अब जस्तो म यहाँ ड्युटीमा जब हुन्छु यहाँ त कति ट्याक्सी ड्राइभरहरू आउँछ, नेपाली पनि है, डेलिभरी बोयहरू आउँछ, तिनीहरूसित म कुरा गर्छु, तिनीहरूसित बात गर्छु। धेरै जस्तो अब नेपालकै हुन्छ साथीहरू, त अब तिनीहरूलाई म सोध्ने गर्छु, दाइ कति जस्तो कमाउनुहुन्छ तपाईँले? धेरै जस्तो मान्छेले मलाई यही भन्छ, भाइ यदि तपाईँले खट्नु सक्नुभयो भने तपाईँको 4, 5, 6 हजारसम्म तपाईँले कमाउनु सक्नुहुन्छ। अब ड्राइभिङ भन्दाखेरि अब चाहे त्यो फोर विलरमा अब ट्याक्सी होस् कि जेसुकै होस्, जति ठुलो गाडी तपाईँले चलाउनु सक्छ त्यति धेरै तपाईँको पैसा। अब तपाईँकोमा आफ्नो देशको, आफ्नो कन्ट्रीको बाइकको लाइसेन्स छ भने तपाईँले यहाँ अलिकति सस्तोमै तपाईँले आफ्नो यहाँ युएईको बाइकको लाइसेन्स निकालेर तपाईँले आफ्नो यहाँ डेलिभरी बोयको तपाईँले जब गर्दा पनि हुन्छ। तपाईँले खट्नु सक्नुभयो भने साथीहरू युएईमा तपाईँले सिक्युरिटी गार्डको भन्दा राम्रो तपाईँले पैसा कमाउनु सक्नुहुन्छ डेलिभरी बोयमा है। त अब म यही कुरा भन्छु साथीहरू तपाईँलाई, यही कुरा तपाईँले म सम्झाउने गर्छु। तपाईँकोमा सिप हुनु पऱ्यो, तपाईँकोमा सर्टिफिकेटहरू हुनु पऱ्यो, तपाईँकोमा लाइसेन्सहरू छ त्यो लिएर आउनुहोस्, तपाईँको हायर क्वालिफिकेसनहरू, तपाईँकोमा हाई डिमान्डेड तपाईँको यो जो कोर्सेसहरू हुन्छ र अझ एउटा कुरा के भन्छु भन्दाखेरि यदि तपाईँकोमा एक्सपिरियन्स सर्टिफिकेटहरू छ भने साथीहरू, एक्सपिरियन्स सर्टिफिकेटको धेरै महत्त्व छ, धेरै भ्याल्यु छ यहाँ। तपाईँ यो कुरा मेरो विश्वास गर्नुहोस्, तपाईँ ब्ल्याङ्क भएर आउनुहुन्छ, यो तपाईँको लागि एकदमै अप्ठ्यारो पर्ने खालको सिचुएसन हुन्छ साथीहरू। एकदम मजबुरीमा तपाईँले काम गर्नुपर्ने हुन्छ। तपाईँ विश्वास गर्नुहोस् मेरो, जति मैले यहाँ रिग्रेट हुँदैछ नि साथीहरू, मलाई यहाँ आएर युएमा मेरोमा केही छैन, यहाँ अहिले सिपहरू छैन, न सर्टिफिकेटहरू छ, अरू ड्राइभिङ लाइसेन्समा पनि मेरोमा खालि एउटा बाइकको मात्रै छ। अब ट्याक्सीमा गरौँ भने अब त्यसको लागि अब इन्डियाको चाहिन्छ मलाई मेरो आफ्नो कन्ट्रीको लाइसेन्स पहिला। यहाँ तपाईँको कन्ट्रीको छैन भने नि चल्छ, यहाँ तपाईँको लाइसेन्स बनिन्छ, तर यहाँ डबल पैसा लाग्छ तपाईँको। र त्यो डबल पैसा तिरेर के फाइदा होइन? बरु यो भन्दा तपाईँ आफ्नो कन्ट्रीको लिएर आउनुहोस्, यहाँ आफ्नो कन्ट्रीबाट सिकेर आउनुहोस्, ड्राइभिङहरू सर्टिफिकेटहरू बोकेर लिएर आउनुहोस्। तपाईँको हाई डिमान्ड, तपाईँको स्किल जो रिक्वायरमेन्ट छ यहाँ ग्राफिक डिजाइनहरू होइन, अहिले एआईको जमाना छ, तपाईँको जति पनि तपाईँको एप्लिकेसनहरू छ एआईसँग रिलेटेड, त्यो सब सिकेर आउनु साथीहरू यहाँ है। त एकदम इम्पोर्टेन्ट कुरो साथीहरू तपाईँले यो भन्दैछु म, त यहाँ खालि आएर मात्रै पनि हुँदैन साथीहरू, यो विश्वास गर्नु तपाईँ मेरो यो, किनभने यहाँ कमाउने मौका राम्रो छ साथीहरू। यहाँ तपाईँले राम्रो पैसा कमाउन सक्नुहुन्छ, लाखौँ रुपियाँ तपाईँले महिनामा कमाउन सक्नुहुन्छ। तर त्यो सबै कुरा सम्भव छ यदि तपाईँकोमा सिप छ भने। तपाईँकोमा सिप छ भने तपाईँलाई यहाँ कमाउने मौका थुप्रै छ साथीहरू। अब तपाईँले एउटा कुरा सेयर गर्छु, तपाईँले विश्वास गर्नु हुँदैन यो कुरामा। अब एउटा हाम्रो इन्डियाको मलवारी एउटा अफिस बोयको जबमा आएको थियो। अफिस बोय भन्दाखेरि कस्तो हुन्छ भने साथीहरू, एउटा कुनै पनि एउटा कम्पनीमा जो अफिसहरू हुन्छ नि, त्यो अफिसमा अब त्यो चाय पानीहरू दिने होइन, साफसफाइहरू गरिदिने, डस्टिङहरू गरिदिने होइन, अलिकति कारहरू स्टाफको धोइदिने होइन, झाडु पोछाहरू लगाइदिने, त्यस्तो अफिस बोयमा त्यो मान्छे केटा आएको थियो। आस्ते आस्ते त्यो जब 2-3 साल त्यसले त्यहाँ काम गर्यो त्यो कन्स्ट्रक्सन त्यो कम्पनीमा, त त्यही कम्पनीमा भ्याकेन्सीहरू आएको थियो इन्जिनियरको। अब तपाईँहरू विश्वास गर्नु साथीहरू, त्यो केटा आफ्नो कन्ट्रीमा आफ्नो देशबाट इन्जिनियरको सर्टिफिकेट लिएर आएको थियो त्यसले, र त्यसकोमा क्वालिफिकेसन थियो र इन्जिनियर त्यो क्वालिफाइड थियो त्यो मान्छे, त्यो केटा। अरू तपाईँ विश्वास गर्नु, जब म त्यो कम्पनीमा एज अ सिक्युरिटी गार्डको जबमा आएको थिएँ, त्यो केटा इन्जिनियर थियो है। अब त्यो स्टोरी चाहिँ मैले आस्ते आस्ते चाल पाएको थिएँ त्यो कम्पनीमा जब म मेरो 3-4 महिना मेरो भयो त्यहाँ, तब त्यो मैले त्यो केटाको स्टोरी चाल पाएको कि त्यो केटा पहिला अफिस बोयको काम आएको थियो। मतलब यति तल्लो लेभलको, यति सानो लेभलको काममा आएर त्यति हाई लेभलको जबमा त्यो मान्छेले एचिभमेन्ट गर्यो आफ्नो लाइफमा। त साथीहरू हेर्नुहोस्, तपाईँले विश्वास गर्नुहोस् त, म यो एउटा कुरा तपाईँले घरिघरि भन्ने गर्छु, खालि यहाँ आएर मात्रै पनि हुँदैन। एउटा सानो इक्जाम्पल तपाईँलाई दिएँ मैले, एउटा सानो उदाहरण दिएँ कसरी तपाईँले यहाँ आफ्नो डेभलपमेन्ट गर्नु सक्नुहुन्छ। अब अझ एउटा कुरा तपाईँलाई म भन्छु साथीहरू, मेरो रुममेट छ, मेरो रुममेट अब सिक्युरिटी गार्डको जबमै अब मसँगै छ अब होइन। अब डेली हाम्रो भेटघाट हुन्छ, एउटै बसमा जाने गर्छौँ हामीहरू। अब अहिले त्यो केटाले आफ्नो एउटा कोर्स गरेको थियो यहाँ, त त्यो केटाले चाहिँ के गर्यो भन्दाखेरि अब सिक्युरिटी गार्डको जबमा हुँदा हुँदै अब उसको नाइट सिफ्टको ड्युटी थियो, त उसले डेमा गएर अब त्यो कोर्सहरू जोइन गर्थ्यो। कोर्सहरू जोइन गरेर क्लासहरू उसले सब अटेन्ड गरेर उसले एक्जाम पास गरेर इन्टरभ्यू पास गरेर सर्टिफिकेटहरू लिएर अनि उसले वेट गर्यो अलिकति कि त्यो कम्पनीमा कहिले सेफ्टी अफिसरको भ्याकेन्सी आउँछ। अरू जब भ्याकेन्सी आयो साथीहरू, त्यसले एप्लाई गरेर ठ्याक्कै त्यसले त्यो सेफ्टी अफिसरको काम त्यसले पायो सिक्युरिटी गार्डको जबमा हुँदा हुँदै। यस्तो पनि सम्भव छ साथीहरू। अब यो तपाईँको माथि छ साथीहरू, यो तपाईँले कुराहरू विचार्नुहोस् कि तपाईँ जब यहाँ आउनुहुन्छ, तपाईँ यहाँ जस्तो तपाईँले प्लानिङ गरेर आएको छ होइन कि अब 1 साल या 2 सालको बाद तपाईँ यहाँ सिक्युरिटी गार्डको जबमा आउनुहुन्छ, त साथीहरू आफूले स्किलफुल बनाएर आउनुहोस्, एकदम आफ्नो इङ्ग्लिसलाई एकदम अपग्रेड गरेर आउनुहोस्। आफूले इङ्ग्लिस एकदमै राम्रो तपाईँको कम्युनिकेसनमा तपाईँको कमान्ड कन्ट्रोल हुनु पर्यो है। जसको राम्रो इङ्ग्लिस छ साथीहरू यहाँ त्यसले राम्रो जग्गामा पनि काम पाउने गर्छ सिक्युरिटी गार्डको जबमै। अब यो मेरो भिडियो हेरिसकेपछि साथीहरू एकदम कसम खानुहोस् तपाईँहरू, एकदम लाग्नुहोस् तपाईँको इङ्ग्लिसको क्लासहरू जोइन गरेर इङ्ग्लिस राम्रो तपाईँको कम्युनिकेसन तपाईँको स्किल तपाईँले डेभलप गरेर तपाईँ आउनुहोस्। तपाईँकोमा सर्टिफिकेटहरू के के छ, जति धेरै तपाईँको सर्टिफिकेट त्यति धेरै तपाईँको राम्रो चान्सेस यहाँ हुन्छ तपाईँको जब पाउनु। त साथीहरू यो एउटा सानो मलाई तपाईँले उदाहरण दिएँ है। मेरो तर्फबाट चाहिँ म के भन्छु भन्दाखेरि साथीहरू, यदि तपाईँहरू सिक्युरिटी गार्डको जबमा आएर तपाईँले जब कन्टिन्यू गरेर र लामो समय तपाईँले सिक्युरिटी गार्डको जबमै तपाईँ बस्नुभयो भने चाहिँ यो तपाईँको गल्ती हो। सिक्युरिटी गार्डको जबमा आएर मान्छेहरू कन्टिन्यू जब गर्छ नि, 10-12 साल भइसक्यो यहाँ होइन, कति त मैले 15-16 सालको पनि हेरेको छु होइन। त यो चाहिँ अब हेर्नुहोस् मान्छेको अब आफ्नो आफ्नो त्यो होस्, आफ्नो आफ्नो इच्छा हो। अब त्यसले 20 साल गर्छु भने 20 सालले त्यसले गर्नु पाइयो होइन, 25 साल गर्छु भने पनि 25 साल गर्नु त्यसले गर्नु पाइयो। तर मेरो तर्फबाट चाहिँ म अब एउटा सानो तपाईँले मेरो एक्सपिरियन्स होइन, यहाँ जस्तो मैले अब हेर्दैछु, माने घर गाउँ आफ्नो जग्गा जमिन छोडेर यहाँ एउटा अर्कै देशमा कति तपाईँले गर्नुहुन्छ, कति तपाईँले आफ्नो यहाँ मतलब जिन्दगी कसरी यहाँ एक्लै भएर तपाईँले बिताउनु सक्नुहुन्छ होइन। आफ्नो घर परिवार आफ्नो बच्चाहरू होइन, घरमा गाउँघरमा हुर्किरहेको छ, तिनीहरू ठुलो हुँदैछ होइन। त त्यो पनि एउटा जिन्दगी हो नि। अब तपाईँको यहाँ 10 साल गर्नुभयो, 15 साल गर्नुभयो, त्यहाँबाट अब तपाईँको जाने एउटा त हुनु पऱ्यो सिस्टम। तपाईँ आफ्नो घरमा त्यहाँ गएर तपाईँले आफ्नो त एउटा केही सानोतिनो गर्नु सक्नु पऱ्यो तपाईँले, तब त तपाईँको अब एउटा जीवन एउटा सफल मानिन सकिन्छ होइन।
कि अब तपाईँले डल्लै अब मतलब जिन्दगी नै यहीँ बिताएर जाने होइन, त्यो कस्तो खालको जीवन भयो त्यो। त्यसो सिचुएसन पनि मैले यहाँ हेरेको छु साथीहरू। मान्छेहरू यहाँ सेक्युरिटी गार्डको जबमै बुढो भइसक्यो यहाँ होइन, चुलहरू सेतै भइसक्यो यहाँ। त्यस्तो चाहिँ अब तपाईँहरूसँग नहोस्, त्यस्तो चाहिँ त अब मेरो जीवनमा त्यस्तो चाहिँ नआओस् भनेर चाहिँ साथीहरू मैले यो कुरा तपाईँले भन्नु खोजेको कि तपाईँकोमा सिप छ भने, तपाईँकोमा स्किलहरू छ भने होइन, तपाईँकोमा राम्रो डिग्रीहरू, राम्रो क्वालिफिकेसन सर्टिफिकेटहरू छ भने साथीहरू एउटा राम्रो व्हाइट कलर जबमा पनि तपाईँ यहाँ आउनु सक्नुहुन्छ। या फेरि ठिकै छ तपाईँकोमा व्हाइट कलर जब तपाईँले यहाँ गर्नु सक्नु भएन, तर तपाईँकोमा सिप छ, हुनर छ, तपाईँकोमा एक्सपिरियन्स सर्टिफिकेटहरू छ भने साथीहरू तपाईँ यहाँ कुनै पनि काममा आउनुहोस् होइन, सानोभन्दा सानो काममा पनि तपाईँ आउनुहोस्। जस्तो मैले तपाईँलाई त्यो अफिस बोयको एउटा उदाहरण दिएँ, त तपाईँ यहाँ जब त्यस्तो सानो सानो काममा पनि आएर तर तपाईँले समयअनुसार होइन, तपाईँले आफ्नो क्षमता अनुसार तपाईँले आस्ते आस्ते अपग्रेड गर्नु सक्नु पर्यो है साथीहरू। त अब यो मामुली कुरा होइन, यो कुरा बुझ्नुपर्छ तपाईँहरूले। तपाईँहरू जब आउनुहुन्छ नि साथीहरू सिक्युरिटीको जबमा या फिर कुनै पनि जबमा, तपाईँले अब एकदम स्किलफुल भएर आउनुपर्छ, तपाईँले अब एकदम सिप सिकेर आउनुपर्छ। तपाईँले कुनै पनि सिप सिक्नुहोस्, तपाईँको यहाँ तपाईँले मौका तपाईँले आफ्नै आप तपाईँले पाइहाल्नुहुन्छ साथीहरू। अब यो 15 महिना सकिन्छ मेरो 20 तारिक, त अब हातमा बाँच्यो 7 महिना। 7 महिनाको बाद हेरौँ अब अझै म कन्टिन्यू गर्छु कि गर्दिनँ, किनभने 2 सालको बाद मेरो कन्ट्र्याक्ट खतम हुन्छ नोभेम्बरमा। नोभेम्बर 2026को मेरो कन्ट्र्याक्ट सकिन्छ सिक्युरिटी गार्डको। सक्दा हेरौँ अब म कि त अब डेलिभरी बोय अरू कि त ट्याक्सीमा म ट्राई गर्नेछु। त्यसमा पनि राम्रो पैसा छ, मान्छेले खट्नु सक्नु पऱ्यो साथीहरू। अब हामीहरू खट्नु आएको होइन, अब त्यो लाज सरम गरेर त फाइदा छैन कि मतलब सिक्युरिटीको जबमा गर्दा गर्दा कसरी म डेलिभरी बोयको काम गर्दैछु भनेर। अब किनभने त्यसमा धेरै पैसा साथीहरू, त्यही गर्नु सक्नु पऱ्यो। अब हामीले पैसा कमाउनु आएको, पैसा टन्नै कमाउने होइन, मेहनत पनि टन्नै गर्ने, पैसा पनि टन्नै कमाउने। अरू आफ्नो देश गाउँ घरमा अब केही न केही आफ्नो एउटा जग्गा जमिन जोडेर घर सर बनाएर होइन आफ्नो एउटा राम्रो फ्युचर सिक्योर गर्ने है। त अब यो सब सम्भव छ जब म आफूलाई स्किलफुल बनाउँछु, जब म आफ्नो सिपलाई डेभलप गरेर आफ्नो यहाँ एउटा राम्रो अझै राम्रो धेरै पैसा कमाउने जग्गातिर ठाउँतिर काम गर्नु लाग्छु म, तब मात्रै सम्भव छ साथीहरू। यो यही कुरा म तपाईँले घरिघरि भनेको साथीहरू, यहाँ आएर मात्रै पनि हुँदैन, तपाईँ विश्वास गर्नुहोस् यहाँ, ठिक छ। म अब सिक्युरिटीको जबमा अब यो 15 महिना मेरो अब सकिन्छ 20 तारिक, त यो 15 महिनाको मेरो एक्सपिरियन्स तपाईँसँग सेयर गरेँ मैले, किनभने अब तपाईँहरूबाट पनि कतिजना त्यस्तो होला जसले अब सोचेर राखेको छ कि फ्युचरमा आउने होइन, 1 सालको बाद 2 सालको बाद। तबसम्म साथीहरू म त्यही भन्छु तपाईँलाई कि आफ्नो स्किल तपाईँले डेभलप गर्नुहोस्, तपाईँले आफ्नो सिपहरू सिक्नेमा समय लगाउनुहोस् होइन। इङ्ग्लिस तपाईँको एकदम इम्पोर्टेन्ट कुरा हो। इङ्ग्लिस तपाईँको राम्रो छ भने तपाईँले यहाँ मैले पहिला पनि भनिसकेँ, तपाईँले राम्रो जग्गामा र राम्रो इज्जतको साथ तपाईँले यहाँ काम गर्नु सक्नु पाउनुहुन्छ है। त यो कुरा सब सम्भव छ साथीहरू जब तपाईँले आफ्नो माथि तपाईँले डेभलप गर्नुहुन्छ, आफूले तपाईँले स्किलफुल बनाउनुहुन्छ, तपाईँले आफूलाई एउटा राम्रो लायकको मान्छे बनाउनुहुन्छ है। यो कुराहरू मैले जति पनि भन्नु साथीहरू यो मजाक होइन है। तपाईँले अगर सिरियसली लिनुभयो भने, तपाईँले मेरो कुराहरू सुनिदिनु भने साथीहरू तपाईँको बेनिफिटको लागि तपाईँले यहाँ आएर राम्रो आफ्नो एउटा फ्युचर तपाईँले बिल्डअप गर्नु सक्नुहुन्छ। ल साथीहरू, अब हेर्नुहोस् आज सन्डे, थुप्रै कुराहरू मैले तपाईँसँग सेयर गरेँ आज। अब यहाँ जाडो पनि अब विन्टर पनि यहाँ सकिन आँटिसक्यो, अब लगभग लगभग यहाँ विन्टर सक्यो, अब समर आउँदैछ, गरम अब यहाँ सुरु भयो भने एकदम मरुन्जेल गरम हुन्छ अब यहाँ है। अब अहिले चाहिँ तर अब यो आजको सन्डेको दिन अब एकदमै राम्रो हावा चलिरहेछ, एकदम मजाको मौसम भइरहेछ। अरू एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई, तपाईँको सपोर्ट मैले पाउँदैछु कन्टिन्यू। एउटा सानो रिक्वेस्ट चाहिँ के गर्छु भन्दाखेरि साथीहरू अलिकति नरिसाइदिनुहोस् होला, सबैको कमेन्टहरू पढ्ने र सबैको कमेन्टको रिप्लाई गर्न अलिकति अप्ठ्यारै हुन्छ, किनभने म यहाँ टाइमै हुँदैन मलाई पनि। अब आफ्नो ड्युटीहरू तुरेर अब 14 घन्टा त लाग्छ मलाई यहाँ ड्युटीमा होइन, 12 घन्टा ड्युटी प्लस 1 घन्टा जानु र 1 घन्टा आउनु र खाना खानुको लागि होइन, सानोतिनो आफ्नो कपडा लत्ताहरू धुनुको लागि त्यसमा टाइम लाग्छ। अरू त्यही माथिबाट म अलिकति जिम पनि गर्ने गर्छु साथीहरू, त मेरोमा टाइमै हुँदैन, एकदमै एकदम टाइम हुँदैन, एकदम टाइमको एकदम भारी कमी हुन्छ यहाँ सेक्युरिटी गार्डको जबमा यस्तै हो साथीहरू। अब तर त्यही हो, अब जति भइसक्दा मेरो तर्फबाट म भरसक प्रयास गर्छु कि सबैको कमेन्टको जवाब दिने, कमेन्टको उत्तर दिने र मेरो तर्फबाट एउटा मार्गदर्शन र तपाईँले एउटा सानो कुनै पनि हिसाबले मद्दत गर्ने, हेल्प गर्ने है। भिडियोहरू चाहिँ सेयर गरिदिनु होला, जो मान्छेहरू अब आउने प्लानिङ छ होइन, म पक्का पनि हेल्प गर्छ यो मेरो भिडियोहरूले तपाईँहरूलाई। एउटा एडभान्समा तपाईँले एउटा कुनै पनि चिजको नलेज तपाईँले पाउनुभयो भने तपाईँले त्यो काम गर्नु र त्यो जग्गामा जानु तपाईँलाई एकदमै हेल्प हुन्छ साथीहरू है। अरू तपाईँको केही प्रश्नहरू छ भने मलाई कमेन्ट गरेर सोध्नु होला, मेरो तर्फबाट एकदमै म प्रयास गर्नेछु त्यसको उत्तर दिनेको लागि तपाईँहरूलाई है साथीहरू। ल त्यसो भए भेटौँ अब नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय गोर्खा।